किनकि हामीले यसपालिको चुनावमा सुमेन्द्र तामाङलाई के कारण उठाउनु बाध्यता भयो भनेदेखि हाम्रो जुन चाहिँ श्रमिक आन्दोलन सबैले नै हेर्नु भएको थियो होला है। त्यसै कारणले हामीले उम्मेदवार जबरजस्ती हामी श्रमिकहरूको इच्छाले जबरजस्ती गरेर हामीले सुमेन्द्र तामाङलाई भोटमा उठाइरहेको छौँ। र पानीघट्टाको जति पनि श्रमिक दाजुभाइ दिदीबहिनी अनि युवा दाजुभाइ दिदीबहिनीहरूले सबैले नै सुमेन्द्र तामाङको अब नेक्स्टमा आउँदा चिनो लिएर आउनेछु हामी र तपाईँहरूलाई यो चिनो हामीले देखाउनेछु र यसरी भोट दिनुहोस् र विजय गराउनुहोस्। किनभनेदेखि म पनि धेरै नै पार्टीमा पहिले सायद कतिजनाले मेरो नजर पनि थाहा होला, म पनि पहिले नेता नै गरेको थिएँ एसबीयू को जीएनएलएफ हुने बेलामा। तर त्यति बेला चाहिँ हामीलाई नेताहरूले आँखामा पट्टी बनाएको रहेछ जस्तो चाहिँ लाग्यो। किनभने हामीलाई त्यति बेला फोन आउँथ्यो बेलुका, भोलि मिटिङमा जाँदाखेरि यति गाडी मान्छे निकाल्नु भनेर हामीले निकालेर जान्थ्यौँ। तर जुन भण्डार चाहिँ हामीले चाल पाएकै थिएनौँ। जब सुमेन्द्र भाइ हाम्रो श्रमिकको निम्ति उपस्थित हुनुभयो र हामीले हाम्रो बगानको भण्डार हामीले चाल पायौँ। किनकि हाम्रो आँखामा कालो पट्टी बनाएर हिँडेको रहेछ। जुन बेला सुमेन्द्र भाइ हाम्रो लङभ्यूमा अनि छेवाङ भाइहरूको ग्रुप आउनु बोलाएर हामीले ल्याउनु भयो, त्यहाँदेखि हामीले हाम्रो अफिसभित्रको र हाम्रो युनियनको दाजुभाइको भ्रष्टाचार हामीले चाल पायौँ। किनभनेदेखि जब सुमेन्द्र भाइ छेवाङ भाइ हाम्रो एसबीयू सङ्गठन थियो त्यति बेला चाहिँ हामीले यो 15 करोड 16 करोड दिउ रहेछ भन्ने हामीले चाल पायौँ। कहाँ गएको थियो यो भोट माग्ने नेताहरू? त्यति बेला कमान कमान त्यस्तो भ्रष्टाचार हुँदा पनि कहाँ जानु भएको थियो? जब भाइहरू आउनुभयो, आज हामी लङ्बीको श्रमिक मात्र नभएर जो एसबीयूमा हिँड्नु भएको छ उहाँहरूले आफ्नो लागि आफ्नो पिएफ अफिसमा गएर पिएफ खोज्ने समेत गर्नुभयो, हामीलाई यहाँसम्म पुर्याउनु भयो। यस सुमेन्द्र भाइलाई तपाईँहरूले पनि नभुल्नुहोस्। आज हेर्नुहोस्, हामी कलकत्ता गयौँ, टिबट अफिस गयौँ, पिएफ अफिस गयौँ, एलसी डिएलसीलाई त हामी सब श्रमिकहरूले एकाएक फोन गर्नु पाएको छौँ। आज सधैँ त हामी त्यो एलसी सरभन्दा हामी थुरथुर कान्थ्यौँ, पुलिसभन्दा थुरथुर कान्थ्यौँ, तर अहिले हामीलाई हाम्रो माग माग्दा पनि हाम्रो म्यानेजरले हामीलाई केस हाल्यो, तर हामी केसदेखि डराएन। किनभनेदेखि हाम्रोमा एकदम राम्रो हाम्रो भाइ सुमेन्द्र भाइ आउनुभएको छ र तपाईँहरू पनि पानीघट्टाको दिदीबहिनीहरूले बुझ्नुहोस्, नेताको पछाडि लागेर कहिले पनि आफ्नो जमिनमा आफू उभिनु नपाउने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ। र तपाईँहरू नेताको पछाडि नलाग्नुहोस्, कुखुरा भएर जहाँसुकै गएर चारो खानुहोस्, तर स्विच चाहिँ सुमेन्द्रलाई दबाउनुहोस्। म चाहिँ यही भन्न चाहन्छु, किनकि सुमेन्द्रलाई स्विच दबाउनु भयो भनेदेखि अब तपाईँहरूको भविष्यमा उज्यालो दिन, हाम्रो कमान बस्तीको मान्छेले उज्यालो दिन पाउनेछ। र अहिले हेर्नुहोस्, हाम्रो लङ्बीको श्रमिकहरू हामी यस्तो बोल्ने कहाँ थियौँ, हामी के थियौँ, हामीले केही पनि जान्दैनथ्यौँ, केही पनि बुझ्दैनथ्यौँ। हामी त त्यसले बगान जान्थ्यौँ, पत्ती टिप्थ्यौँ, घरमा जान्थ्यौँ। अहिले हामीले आफ्नो माग आफूले खोज्नु हामीले जान्यौँ। तपाईँहरू पनि यो चुनावमा आएर सुमेन्द्र तामाङलाई भोट दिनुभयो भनेदेखि, हाम्रो उम्मेदवार खडा गर्यो भनेदेखि हामीले तपाईँहरूको जतिवटा पानीघट्टाको भूत छ त्यतिवटा भूत तपाईँहरूले श्रमिक र युवाहरूले यस भूत जिताउनु भयो भनेदेखि हामीले स्वयं उनीहरूलाई ल्याएर हामी तपाईँहरूको के रहेछ कसो रहेछ हामी पनि बुझ्छौँ, हामी पनि जान्दछौँ। र तपाईँहरूले यो चाहिँ कहिले पनि नबिर्सिनुहोस्, हामी नेताको पछाडि लागेर चाहिँ हामी कहिले पनि उचित नहुने रहेछ। र हामी यही भन्छु, हामीले कसैलाई, हाम्रो सुमेन्द्र भाइले कसैलाई पनि भोट सकाउँदैन। यहाँ त नेताहरू गयो। त्यस्तो चाहिँ नहोस्। म चाहिँ यही भन्न चाहन्छु, आज आउँछ अर्को नेता, हामी इन्टरभ्यूमा उठेको हौ भन्छ, भोलि भोट भन्दा आज राति नै त्यो नेताले पैसाको बिटा पाएर उनीहरूलाई समर्थन गर्छ। यो चाहिँ तपाईँले बुझ्नुहोस्, यो कुरालाई तपाईँले ध्यान राख्नुहोस् र यस्तो चाहिँ हुनु दिनु हुँदैन। किनकि हाम्रो भाइले एकदम षड्यन्त्र गर्नेछ र सात्विक छ भनेर हामीले उहाँलाई जबरजस्ती गरेर नै हामीले उहाँलाई उम्मेदवार उठाएको छौँ। र पानीघट्टाको जति पनि श्रमिक युवा दाजुभाइहरूलाई भन्दैछु म, तपाईँले सोच्नुहोस्, बुझ्नुहोस्, यो पालिको भोट सोचेर बुझेर नै स्विच दबाउनु पर्छ। र तपाईँहरूलाई म जय श्रमिक भन्दै यो मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
धन्यवाद। र हामी यसरी किन चुनावी मैदानमा उत्रिनु पर्यो भन्ने कुरा तपाईहरु समक्ष हाम्रा।